अहिले त प्रचण्डले यो मुलुकलाई भारतलाई बुझाउन खोजिरहेका छन्। भारत गएर उनले के ल्यायो भन्दा भैँसी राँगो ल्याए। त्यो विभिन्न सामाजिक सञ्जालमा त्यसले के गर्यो, एउटा प्रचण्ड चाहिँ हास्य कलाकार अथवा हास्यको रूपमा देखा परे। बालेन हर्क रवि जस्ता दुर्गा प्रसाईहरूले युट्युबलाई किनेको अवस्था छ, युट्युबरहरूलाई अनलाइनहरूलाई किनेको अवस्था छ, हिरासतमा अनुसन्धान गरिरहेको छ रविलाई, होइन? त्यो रविलाई चाहिँ जोगाउनुपर्छ, छुटाउनुपर्छ, अपराधीलाई थुन्नु हुँदैन, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु हुँदैन, पुरस्कार गर्नुपर्छ। किनभने आफै उनले लडाकु शिविरमा करोडौँ अरबौँ भ्रष्टाचार गरेका छन्। र अहिले जुन किसिमले प्रधानमन्त्री केपी शर्मा ओली हुनुभएको छ, उहाँ राष्ट्रिय नेता हो, राष्ट्रवादी नेता हो। उहाँले हिजो के गर्नु भएन, नाकाबन्दीमा पनि कडा सामना गर्ने प्रधानमन्त्री केपी शर्मा ओली। यदि यो देशमा केपी शर्मा ओली नजन्मेको भए अहिले हामी नेपालको नागरिक होइनथ्यौँ। नेकपा एमाले लगायत पार्टीहरूले गरेको आन्दोलन सङ्घर्षबाट र विभिन्न उत्पीडित वर्गहरू, आदिवासी, जनजाति, मधेसी लगायत पछाडि पारेका वर्गहरूले गरेका आन्दोलन सहमति सम्झौताबाट प्राप्त भएको गणतन्त्रलाई नै अहिले प्रचण्ड आफै समाप्त गर्न लागिरहेका छन्। मुख्य यो देशको भ्रष्टाचारी प्रचण्ड हुन् र उनका आसेपासे अथवा उनका पार्टीका नेताहरू झापाका हरेक भित्रभित्र बोर्डर साइडसम्म भित्र गाउँ गाउँमा चाहिँ कालो पत्रे के बालेनले गरेको हो। त्यस कारणले काम गर्ने केपी शर्मा ओली, काम गर्ने नेकपा एमाले, त्यो कामलाई भजाउने चाहिँ अहिले को भए बालेन, हर्क, रवि जस्ता कुख्यात मान्छेहरू, म त यी गणतन्त्रका भाइरसहरू। जब यो देशमा एमाले र काङ्ग्रेसको गठबन्धन भयो, यहाँभन्दा अगाडि प्रचण्डले घरि काङ्ग्रेसलाई खेलाउने, घरि एमालेलाई खेलाउने र मुलुकको राजनीतिलाई अस्थिरतातर्फ लैजाने र लुटपाट मच्याउन पल्किरहेका माओवादीका नेता प्रचण्ड होइन आतङ्कित गरिरहेका थिए। हिजो जङ्गलमा पनि उहाँले आतङ्क मच्याउनु भयो र जब जङ्गलबाट शान्ति प्रक्रियामा आएपछि पनि अहिले यो व्यवस्थालाई समाप्त गर्नु, यो मुलुकलाई नै समाप्त गर्न उहाँ चाहिँ लागिराख्नु भएको छ। उहाँ यो देशको घाँडो हो, यो मुलुक बिगार्ने जम्मै अहिले जति छाडातन्त्रहरू मौलाइरहेको छ प्रचण्डकै कारण हो। र मैले भन्न खोजेको कुरो के हो भने अब एमाले र काङ्ग्रेसको जुन गठबन्धन बनेको छ, यो सरकारले के गर्छ, एकातिर स्थिरता दिन्छ भने अर्कोतिर यो मुलुकमा रहेका समस्याहरू छ नि, शिक्षा, स्वास्थ्य, रोजगारको समस्याहरूलाई समाधान गर्नु यो सरकार केपी शर्मा ओलीको नेतृत्वको सरकार अहिले जोड बलका साथ लागेको छ, उत्साहका साथ लागेको छ। तर अहिलेको सरकारले धेरै राम्रो कामहरू बनाइरहेको अवस्था छ, गरिरहेको अवस्था छ, तर कुप्रचार भइरहेका छन्। यस्ता परिचालित पात्रहरू नेपालको राजनीतिमा छन् अहिले। हर्क, बालेन, रवि, दुर्गा, प्रचण्ड लगायत यो व्यवस्थालाई फेल गर्ने र यो मल्टी पार्टी सिस्टमलाई नै फेल गरेर यो मुलुकलाई चाहिँ अराजकतर्फ लैजाएर के गर्ने भन्दाखेरि यहाँ आतङ्क सिर्जना गर्ने, यहाँ चाहिँ घरि राजा ल्याउँछ भन्ने कुरो पनि गरिरहेका छन्, मरिसकेको राज संस्थालाई बोकिरहेका छन् होइन। मैले भन्न खोजेको कुरो के हो भने यो मुलुक चलाउने भनेको काङ्ग्रेस र एमाले नै हो। प्रचण्ड जस्ता भडुवा अस्थिर पात्र नेपालको राजनीतिमा उनले के गरे भन्दा बिगार्ने काम, भत्काउने काम भन्दा केही गरेन। 17,000लाई चाहिँ मान्छेको चाहिँ होइन नेपाली जनताको ज्यान गएको अवस्था छ हिजो भने लाखौँ मानिसहरू अहिले पनि अङ्गभङ्ग भएको अवस्था छ, धेरैको शरीरमा अहिले पनि बारुद र गोलाहरू छ होइन, उपचार गर्न सकिरहेका छैनन्। यो जनयुद्ध भनेर हामीले भनौँ, यो धनयुद्ध रहेछ। केही मानिसहरू माओवादीका नेताहरूले मात्र कमाइएको देख्यो, केही नभएका मान्छेहरू अहिले अरबौँपति भएका छन्। प्रचण्डको छोरोले हिजो प्रेसर कुकरमा पकाएको खाना खान्छु भन्दा नपाएको अवस्था, त्यो अवस्थाबाट गुज्रेको प्रचण्डको परिवारलाई अहिले तपाईँ हेर्नुहोस्, माओवादीका नेताका परिवारलाई तपाईँ हेर्नुहोस्। त्यस कारणले यो मुलुकमा लुटिरहे, लुट्न पाइँदैन भनेर अहिले जब एमाले र काङ्ग्रेसको मिलन भयो, यो आवश्यकता हो, यो समयको माग हो, मुलुकको माग हो, राष्ट्रको माग हो। किनभने यो अहिलेको सबै कुराहरूलाई जोगाउनु, यो गणतन्त्र त्यसै आएको होइन नि। 62-63को जनआन्दोलन, नेकपा एमाले लगायत पार्टीहरूले गरेको आन्दोलन सङ्घर्षबाट र विभिन्न उत्पीडित वर्गहरू, आदिवासी, जनजाति, मधेसी लगायत पछाडि पारेका वर्गहरूले गरेका आन्दोलन सहमति सम्झौताबाट प्राप्त भएको गणतन्त्रलाई नै अहिले प्रचण्ड आफै समाप्त गर्न लागिरहेका छन्। राजा ल्याउने खेलमा उहाँ लागिरहनु भएको छ। किन त्यसो गरिराख्नु भएको छ? एउटा अरबौँको भ्रष्टाचारी अथवा सहकारी काण्डमा मुछेको अभियुक्तलाई चाहिँ जोगाउन बोलिराख्नु भएको छ रविको पक्षमा। उहाँले पनि धेरै लुटेको छ यो देशमा। यो देशमा सबभन्दा बढी लुट्ने पात्र प्रचण्ड हो, आर्थिक रूपमा, राजनीतिक रूपमा हरेक उहाँले लुटेको छ। जनताको पसिना, जनताको रगत उहाँले चाहिँ लुटेको अवस्था छ, जनताको रगतमाथि उहाँले चाहिँ खेलिरहेको अवस्था छ। मैले भन्न खोजेको कुरो अहिले एउटा अभियुक्त जो हिरासतमा अनुसन्धान गरिरहेको छ रविलाई होइन, त्यो रविलाई चाहिँ जोगाउनुपर्छ, छुटाउनुपर्छ, अपराधीलाई थुन्नु हुँदैन, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु हुँदैन, पुरस्कार गर्नुपर्छ। किनभने आफै उनले लडाकु शिविरमा करोडौँ अरबौँ भ्रष्टाचार गरेका छन्। होइन। सबै लडाकु शिविरमा आएको पैसा प्रचण्डले चाहिँ खाएका छन्। यो यथार्थ कुरा हो। मैले भन्न खोजेको अहिले भ्रष्टाचारीको नाम लिने हो भने मुख्य यो देशको भ्रष्टाचारी प्रचण्ड हुन् र उनका आसेपासे अथवा उनका पार्टीका नेताहरू हेर्नु, हरेक नेता हेर्नु न, उपराष्ट्रपतिको हेर्नु त, छोरो पूर्व उपराष्ट्रपतिको काण्डैमा छ, भ्रष्टाचारको काण्डमा छ। कृष्णबहादुर महरा हेर्नु, सुन काण्डमा मुछिएका छन् माओवादीका नेता, छोरो पनि मुछिएका अवस्था छन्। मैले भन्न खोजेको जति माओवादीका नेताहरू एकजना चोखो छैनन्। भ्रष्टाचारबाट यो मुलुकलाई अपराध गर्ने कुरो, मुलुकलाई समाप्त गर्ने कुरोमा उनीहरू लागेका छन्। हिजो भुटानी शरणार्थीका नायिका पनि प्रचण्ड हुन् भनेर आइरहेका छन्। हरेक मान्छे के छ भन्दा यो मुलुकको राजनीतिलाई अस्थिर बनाउने र चलखेल गर्न पाइन्छ, लुट्न पाइन्छ, आतङ्क गर्न पाइन्छ भनेर लागेका छन्। अर्को कुरो, हिजो ऊ प्रधानमन्त्री हुँदा भारतको त दलाल रहेछन्, सेवक हली रहेछन्। प्रचण्ड भारतको हली हुन्, सेवक हुन्, भारतको सच्चा सिपाही हो। र अहिले जुन किसिमले प्रधानमन्त्री केपी शर्मा ओली हुनुभएको छ, उहाँ राष्ट्रिय नेता हो, राष्ट्रवादी नेता हो। उहाँले हिजो के गर्नु भएन, नाकाबन्दीमा पनि कडा सामना गर्ने प्रधानमन्त्री केपी शर्मा ओली। हिजो भारतले चाहिँ नेपालका नक्सा जमिनहरू कालापानी, लिपुलुक, लिपिया धुरालाई उनीहरूको राजनीतिक नक्सामा कैद गर्दा पनि केपी शर्मा ओलीले त्यसलाई ठाडै चुनौती दिएर प्रधानमन्त्रीलाई दाउमा राखेर बरु प्रधानमन्त्री चाहिँ भारतले के गर्यो, परामर्शको आधारमा चाहिँ देउवालाई बनाएको थियो। बहुमत प्राप्त प्रधानमन्त्रीलाई चाहिँ अपदस्थ गरिएको छ, बर्खास्त गरिएको छ। विश्वको कुनै देश छ अदालतले प्रधानमन्त्री बनाएको हटाएको? त्यस्ता खेलहरू पनि भए। प्रधानमन्त्रीको कुर्सीलाई दाउमा राखेर उहाँले चुचे नक्सा जारी गर्नुभयो, संसदबाट त्यसलाई निशान छाप सहित लाउनुभयो। यस्तो प्रधानमन्त्री भीमसेन थापादेखि केपी शर्मा ओली बाहेक अरू छ? मैले भन्न खोजेको जब केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि साराको ढ्याङ्ग्रो बजेको छ, अपराधीहरू, भ्रष्टाचारीहरू, तस्करहरू, बलात्कारीहरूको निन्द्रा हराम भएको छ। त्यस कारणले पनि अबको यो सरकारले राम्रा काम गरिरहेको छ। हेर्नु न, बाटोघाटोको कुरा हेर्नु, धरारा हेर्नु, भूकम्पमा चाहिँ होइन भत्केको धरारा कसले निर्माण गरेको छ? हिजो हामीले इतिहासमा पढ्थ्यौँ धरारा बनाउने भीमसेन थापा, अब त्यहाँपछि को भन्दा केपी शर्मा ओली भनेर पढ्नुपर्छ। अबका पुस्ताहरूले इतिहासमा पढ्नुपर्ने त्यस्तो काम गर्नुभएको छ। हरेक वार्ड वार्डमा केपी शर्मा ओली प्रधानमन्त्री भएपछि स्वास्थ्य चौकीहरूको स्थापना भएको छ, हस्पिटलहरूको स्थापना भएको छ। हरेक बाटाहरू हेर्नु न, नेपालका सबै कुना कुनामा कालो पत्रे कसले गरेको? झापाका हरेक भित्रभित्र बोर्डर साइडसम्म भित्र गाउँ गाउँमा चाहिँ कालो पत्रे के बालेनले गरेको हो? त्यस कारणले काम गर्ने केपी शर्मा ओली, काम गर्ने नेकपा एमाले, त्यो कामलाई भजाउने चाहिँ अहिले को भए? बालेन, हर्क, रवि जस्ता कुख्यात मान्छेहरू। म त यी गणतन्त्रका भाइरसहरू, यो मुलुकका भाइरसहरू परिचालित मान्छे हुन् यी हर्क, बालेन, रवि। यिनीहरूसँग कुनै डराउनु पर्दैन, जनताले बुझिसकेका छन्। अस्तिको चुनावमा तपाईँ हेर्नु, उपनिर्वाचनमा 50 भोट कटाएन रासपाले धेरै ठाउँमा, 2 भोट, 3 भोट, 5 भोट भनेपछि जनमत कसको पक्षमा रहेछ? अहिले पनि जनमत नेकपा एमालेको पक्षमा छ, काङ्ग्रेसको पक्षमा छ। र नेकपा एमाले हिजो 79 सालको स्थानीय तहमा जति जितेका ठाउँभन्दा बढी जितेको छ अस्ति। अहिले नेकपा एमाले दुई चारवटा वार्ड जित्नेमा छैन। नेकपा एमालेको मिसन भनेको 84मा चाहिँ बहुमत ल्याउने, त्यो तरिकाले देशव्यापी रूपमा सङ्गठन विस्तार गर्दै अहिलेका सरकारहरूले राम्रो काम गरेका छन्, तर प्रचार कम भइरहेका छन्। बालेन, हर्क, रवि जस्ता दुर्गा प्रसाईहरूले युट्युबलाई किनेको अवस्था छ, युट्युबरहरूलाई, अनलाइनहरूलाई किनेको अवस्था छ, फेक आइडीहरू चलाएको अवस्था छ, त्यस्ता हजारौँ मान्छेहरूलाई खटाएको अवस्था छ। र मैले भन्न खोजेको कुरो के हो भने यो मुलुक बचाउने, यो मुलुकको स्वाधीनता, यो मुलुकको रक्षा गर्ने पार्टी नेकपा एमाले हो भन्ने कुरो प्रमाणित भइसकेको छ। त्यसमा पनि केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई चारैतिरबाट घेराबन्दी भएको छ, कुप्रचार गरिएको छ, होइन, यस्ता मजाक काम गरिएको छ, हँसाउने काम गरिएको छ। त्यसकारणले यो मुलुक बनाउने एमाले नै हो, केपी शर्मा ओलीको नेतृत्वको सरकारले बनाउने हो, दलहरूले नै बनाउने हो। त्यसमा पनि एमाले र काङ्ग्रेस बाहेक अरू दलहरू अब 84देखि बढाइदिन्छन्, समाप्त हुन्छ, यिनीहरूको अस्तित्व समाप्त हुन्छ। प्रचण्डजी 84मा उहाँले जित्न त के, उहाँले उठ्ने ठाउँ कहाँ हो? निर्वाचन क्षेत्र उहाँको छैन 84मा, किनभने बाबुरामजीले मलाई धोका भयो भनिसक्नु भएको छ, प्रचण्डले मलाई धेरै धोका दिनुभयो, अब म छोड्दिनँ भनेर बाबुरामजी अहिले प्रचण्डको विरुद्धमा लागिरहेको अवस्था छ। मैले भन्न खोजेको माओवादीका नेताहरूले भोलि एउटा सिट ल्याउन गाह्रो छ, रविको पार्टीले एउटा सिट ल्याउनु गाह्रो छ। अब यो देशमा दुईटा पार्टीको अस्तित्व रहन्छ। 84को निर्वाचनपछि एउटा नेकपा एमाले बहुमत ल्याउँछ र त्यसको प्रतिस्पर्धी पार्टी भनेको नेपाली काङ्ग्रेस हो। त्यस कारणले मैले भन्न खोजेको कुरो के हो भने यो मुलुकलाई जोगाउनको लागि, यो मुलुकलाई रक्षा गर्नको लागि, संविधानलाई बचाउनको लागि, यो व्यवस्थालाई बचाउनको लागि अब सबै आम नागरिकहरूदेखि लिएर सञ्चारकर्मीहरूले लिएर यो मुलुकका विभिन्न क्षेत्रका मानिसहरू, व्यक्तित्वहरू हुनुहुन्छ। अब यो सरकारले गरेका राम्रो कामको तपाईँ प्रचार गर्नुहोस्। नेकपा एमालेका नेताहरूले नराम्रो काम गरेका छन्, भ्रष्टाचार गरेका छन्, चाहे बालबाला मन्त्री होस्, सांसद होस्, पूर्व मन्त्री होस्, नेता हो, अहिलेको सरकार प्रमाणको आधारमा भ्रष्टाचारीहरूलाई जेल हाल्न तयार छ। हिजो कोशीका मुख्यमन्त्रीलाई पनि जेल हालेको नेकपा एमाले। हिजो नेकपा एमालेका अध्यक्ष, तत्कालीन नेकपाका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली हुँदा आफ्नै पार्टीका सभामुखलाई पनि जेल हालेको, बालबाला मन्त्री जेपी गुप्तालाई पनि यहाँ जेल हालेको अवस्था छ। त्यस कारणले यो सरकारले भ्रष्टाचारीहरू, अपराधीहरूलाई छोड्दैन, जोसुकै होस्, कसैलाई काखा कसैलाई पाखा गर्दैन। तर मैले भन्न खोजेको कुरो अहिले सामाजिक सञ्जालको नाममा, अनलाइन मिडियाहरूको नाममा, युट्युबको नाममा जुन किसिमले अहिले यो सरकारको विरुद्ध भन्दा पनि नेकपा एमालेको विरुद्ध जुन किसिमले होइन गालीको वर्षा आइरहेको छ त्यो फेक आइडीबाट, तर नेकपा एमालेको एउटा रौँ पनि झर्न सक्दैन। नेकपा एमाले त्यस्तो पार्टी हो, हिजो सारा दलहरू गठबन्धन बनाउँदा पनि पहिलो पार्टी भयो नि 79को चुनावमा, एक्लै लडेको पार्टी हो। त्यस कारणले मैले भन्न खोजेको कुरो के हो भने राम्रो कामको हामीले प्रचार गर्नु पर्यो, नराम्रो कामहरूलाई दण्डित गर्नु पर्यो। मैले सारा मिडियाहरूमा भनिरहेको कुरा के हो भने नेकपा एमालेको होस् अथवा काङ्ग्रेसको बाहलवाला मन्त्रीले पनि भ्रष्टाचार गरेको, मुलुकको कानुन विरोधी काम गरेको, अपराधी कुराहरूमा अथवा अपराधमा संलग्न भएको प्रमाण आउँछ भने नेकपा एमालेको नेतृत्वको सरकार, केपी शर्मा ओलीको नेतृत्वको सरकार तिनीहरूलाई जेल हाल्न तयार छ। त्यस कारणले कुप्रचार नगरौँ, कामको मूल्याङ्कन गर्नुहोस्। अहिले हर्क, बालेन, रवि जुन पोस्टमा छन् त्यो त नेकपा एमाले लगायत दलहरूले ल्याएको व्यवस्थाले भएको हो नि। न बालेनलाई हिजो कसले चिन्थ्यो? बालेन अहिले बालेनको गतिविधि ठिक छैन, अराजक गतिविधिमा ऊ परिचालित मान्छे। यो मुलुकको कानुन संविधान नमान्ने बालेनको, यो मुलुकको सरकारभन्दा माथि बालेनको भनेर जनताले प्रश्न गरिरहेका छन्। बालेन तिमी आफ्नो क्षेत्र अधिकारमा बस, होइन भने 84मा तिमीले जमानत जोगाउँदैन, तिम्रो यही किसिमले घमण्ड बढिरह्यो भने छोटे महाराजा होइन उता ठुलो महाराजा ज्ञानेन्द्र वीरेन्द्र भन्दा पनि म माथि हुँ भन्ने तरिकाले बालेन लागिरहेको, रवि पनि त्यसरी लागिरहेको। रविको पार्टीले चाहिँ भ्रष्टाचारीलाई जेल हाल्नु हुँदैन भनेर आन्दोलन गरिरहेको छ। त्यो आन्दोलनलाई कसले सहयोग गरिरहेको छ? प्रचण्डजीले सहयोग गरिरहेको छ। त्यस कारणले यी बालेन, रवि, हर्क, दुर्गा प्रसाई लगायत प्रचण्डहरूको जब नेपालको राजनीतिबाट यिनीहरूलाई चाहिँ यिनीहरूको अस्तित्व समाप्त गर्न सकिँदैन, यिनीहरूलाई भनौँ न समाप्त गर्न सकिँदैन, यो मुलुकको जनताको भाग्य भविष्य हामी निर्माण गर्न सक्दैनौँ। यो मुलुकमा रहेका शिक्षा, स्वास्थ्य, रोजगारका समस्याहरू भनौँ न समाधान गर्न सक्दैनौँ। त्यस कारणले अहिलेका मैले नाम लिएका यी पात्रहरूलाई नेपालको राजनीतिबाट अब 84 सालको चुनाव मार्फत, आम निर्वाचन मार्फत बढार्नै पर्छ, समाप्त गर्नै पर्छ। त्यो नेपाली जनताले बुझेका छन्, बुझ्नेछन्, त्यो हामीले बुझाउनु पर्छ। र मैले भन्न खोजेको कुरो के हो भने नेकपा एमाले अहिले सरकारमा थिएन भने हिजो तपाईँ केपी शर्मा ओलीले जुन किसिमको अडान लिनुभयो, चुचे नक्सा जारी गर्नुभयो, भारतको विरुद्ध चाहिँ खुलेआम नाकाबन्दीको विरुद्ध उहाँहरू चाहिँ भनौँ न आइलाग्नुभयो, नाकाबन्दीको डटेर सामना गर्नुभयो। यदि यो देशमा केपी शर्मा ओली नजन्मेको भए अहिले हामी नेपालको नागरिक होइनथ्यौँ। कुन देशको नागरिक बनाइसक्थे यी प्रचण्डहरूले, यी रविहरूले, यी बालेनहरूले, यी हर्कहरूले, दुर्गाहरू? त्यस कारणले यी परिचालित मान्छेहरूको जुन तपाईँहरूले कुरो सुनेर त्यसलाई ध्यान नदिनुहोस्। मैले भन्न खोजेको नेकपा एमाले यत्रो काम गरेको छ होइन, पार्टीहरूले धेरै काम गरेको छ, काठमाडौँमा पनि धेरै सडक विस्तार गरेको अवस्था छ, देशव्यापी रूपमा काम गरेको अवस्था छ। अहिले तपाईँ हेर्नु न, विराटनगरदेखि धरान जाने बाटो हेर्नुहोस्, कति कति राम्रो छ, कति ठुलो छ, विदेशकै जस्तो छ। मैले भन्न खोजेको दलहरूले सारा गरेको छ, व्यवस्था कसले ल्याएको? यो व्यवस्थाले अहिले महिलाहरूले अधिकार पाएको अवस्था छ, उत्पीडित वर्गहरूले अधिकार पाएको अवस्था छ, समानुपातिक व्यवस्था छ, समावेशी व्यवस्था छ। यस्तो उत्कृष्ट संविधान व्यवस्था संसारमा छैन। तर यो व्यवस्थालाई चाहिँ कार्यान्वयन गर्न नदिने, राजा ल्याउने खेलमा अथवा प्रतिगामी तरिकाले, प्रचण्ड भनेको प्रतिगामी हो, तानाशाही हो, बालेन भनेको प्रतिगामी हो, तानाशाही हो, हर्क रवि जति छन् नि अहिले जुन तरिकाले एमालेको सरकारको विरुद्ध, नेकपा एमाले विरुद्ध आइलाग्ने परिचालित पात्रहरू यिनीहरू नक्कली राष्ट्रवादी हुन्। यिनीहरू यो मुलुकलाई बेच्न तयार छन्। भोलि अहिलेका यी दलहरू माओवादी लगायत स्वतन्त्र नामका दलहरूले राजनीतिमा उदय भएर बहुमत ल्याएर सरकारको नेतृत्व गर्नुभयो भने यो देश नेपाललाई चाहिँ बुझाउँछन्। यो यथार्थ कुरो, किनभने यिनीहरू परिचालित भन्ने कुरो धेरै ठाउँबाट आइरहेको छ। मैले भन्न खोजेको कुरो के हो भने यो मुलुकलाई जोगाउनु पर्यो। मुलुकै रहेन भने, हामी नेपाली नै भएनौँ भने, हाम्रो नेपालै रहेन भने संविधान भन्ने कुरो ठुलो हुँदैन। त्यस कारणले मैले जोड दिन खोजेको यो मुलुकलाई जोगाउने हो भने यो सरकारलाई काम गर्न देऊ, सरकारले गरेका कामको प्रचार गरौँ। यदि कुनै मन्त्री अथवा सरकारले गलत काम गरेछ भने भण्डाफोर गर्न हामी तयार छौँ, ल्याउनुहोस्, खोजी पत्रकारिता गर्नुहोस् भनेर मैले सञ्चार माध्यमलाई भनेको छ। अनि दुर्गा प्रसाईले भनेको भरमा, बालेनले भनेको भरमा, अर्को प्रचण्डले भनेको भरमा अनि नेकपा एमाले नेतृत्वको सरकारले सबैलाई समात्ने कुरा आउँछ? प्रमाण चाहिँदैन, विधि चाहिँदैन, आधार चाहिँदैन। त्यस कारणले यो सरकारले कसैलाई छोड्दैन भन्ने कुरो हिजो पनि देखाइसकेको छ। आफ्नै पार्टीका सचिव भुटानी शरणार्थी काण्डमा नाम परिसकेपछि नेकपा एमाले बैठक राखेर निलम्बन गरेको छ, साधारण सदस्यबाट हटाएको अवस्था छ। त्यस कारणले नेकपा एमाले भ्रष्टाचारीलाई छोड्दैन जोसुकै होस्। यो तपाईँहरू होइन, अहिले जुन किसिमको हल्ला कुप्रचारहरू आएका छन् नेकपा एमालेमाले चाहिँ भ्रष्टाचारी आफ्नोलाई जोगायो भने यो मिथ्या हो, यो आरोप हो, यो भ्रम हो, यो व्यवस्था समाप्त गर्न, यो मुलुकलाई अस्थिरतामा लैजान र खेल्न खोजिरहेका छन् प्रचण्ड नाम गरेका कुपात्रहरू, कुलाङ्गारहरू। यो देशको त म के भन्छु, कुलद्रोही भन्छु। प्रचण्ड यो देशको राजनीतिमा आएपछि यहाँ के भत्ताभुङ्ग भयो, भौतिक संरचनाहरू 50 वर्षपछि परेछ, त्यति भत्काएको अवस्था छ माओवादीले। बालेनले त्यसरी नै भत्काइरहेको छ, बनाएको छैन। त्यस कारणले बालेनले एउटा गमलामा फुल रोप्दा हाई हाई आउनु र पार्टीहरूले नेकपा एमाले आफ्नो गाउँ आफै बनाउदेखि वृद्ध भत्ता जस्ता लोकप्रिय कार्यक्रमहरू अहिले पनि छन्। आफ्नो गाउँ आफै बनाऊ हिजो नेकपा एमाले ल्याएको गाउँ गाउँलाई चाहिँ अहिले नेकपा एमालेको सरकारले सिंहदरबार बनाएको छ। हरेक कुरोहरू अहिले तपाईँ नि घर घरमा तपाईँ कलेज भएको छ, अहिले काठमाडौँ आउनु पर्दैन डिग्रीसम्म पढ्नु, हरेक विषयहरू पढ्नु गाउँमै छन्, स्कुलहरू खोलेको अवस्था छ। यति विकास भएको छ। नेपालको विकास, नेपालको चेतना स्तर नेपालीको विश्वको सबैभन्दा अगाडि आउँछ, यो किसिमले विकास भएको छ। त्यस कारणले यसलाई प्रचार गरौँ, यस्ता कुप्रचारको पछि हामी नलागौँ भनेर म भन्न चाहन्छु। हिजो तपाईँको प्रचण्ड प्रधानमन्त्री भएपछि भारत गए, भारत गएर उनले के ल्यायो भन्दा भैँसी राँगो ल्याए। त्यो विभिन्न सामाजिक सञ्जालमा त्यसले के गर्यो, एउटा प्रचण्ड चाहिँ हास्य कलाकार अथवा हास्यको रूपमा देखा परे, हास्य कलाकारको रूपमा प्रचण्डलाई हेरे, धेरैले जिस्काएको अवस्था छ। आज केपी शर्मा ओली चाइनाको भ्रमणमा गएपछि बीआरआई सम्झौता भएको छ। त्यो सम्झौताले नेपाललाई चाहिँ अरबौँको मात्र फाइदा भएको छैन, नेपालको पूर्वाधार विकासमा, यहाँको शिक्षा, स्वास्थ्य, रोजगारमा पनि त्यसले सहयोग गर्छ। त्यति मात्र होइन, हिजो भारतले नाकाबन्दी गरेको बेला पनि हामीलाई कति गाह्रो भएको थियो। अब भारतले नाकाबन्दी गरे पनि चाइनाबाट हामी पेट्रोल ल्याउन सक्छौँ, ग्यास ल्याउन सक्छौँ। यस्तो महत्त्वपूर्ण ऐतिहासिक सम्झौता गरेर आएका प्रधानमन्त्री जसले यो भनौँ न यो देशको पूर्वाधार विकासमादेखि लिएर यो देशको समस्या जुन भारतले नेपाललाई हेपिरहेको अवस्था छ, कहिले तपाईँको नाकाबन्दी गरिदिने, कहिले ग्यास नदिने, कहिले पेट्रोल नदिने, यहाँ चाहिँ अस्थिर बनाइदिने, यहाँका जनतालाई भोकभोकै मार्नेसम्म हिजो खोजेको होइन भारतले। त्यही भारतको हली, भारतको दास, भारतको सच्चा सेवक प्रचण्डले केपी शर्मा ओली चाइना गएर यसो गरे उसो गरे भनेर ऊ जुन तरिकाले अत्तालिएका छन्, अस्थिर भइरहेका छन्, उनको नेपालको राजनीतिमा अब जिन्दगीमा प्रचण्ड प्रधानमन्त्री हुँदैन र प्रचण्डको पार्टी 84देखि लोप हुन्छ। दुई चारवटा वार्डमा जितेर त्यसको कुनै अर्थ छैन। मैले भन्न खोजेको सामान्य प्रधानमन्त्रीज्यू केपी शर्मा ओली राजनेताले जुन किसिमको अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले भीमसेन थापादेखि अहिलेसम्म होइन धेरै प्रधानमन्त्री भइसक्नुभयो, कुनै प्रधानमन्त्रीले कुनै राजाले गर्न नसकेको बीआरआई सम्झौता जुन नेपालको हितमा नेपाललाई त्यो अनुदानको रूपमा चाहिँ चीन सरकारले दिएको छ, यो सम्झौताले अहिले भारतको चाहिँ ढ्याङ्ग्रो बजेको अवस्था छ। भारतका नेताहरू, दलालहरू, भारतका हड्डी खानेहरू प्रचण्ड, रवि, बालेन, हर्क, दुर्गाहरूको के छ भन्दा अहिले उनीहरूको चाहिँ निन्द्रा हराम भएको छ। मैले भन्न खोजेको कुरो केपी शर्मा ओली अहिलेको प्रधानमन्त्रीले जुन किसिमको सम्झौता गर्नुभएको छ त्यसमा नेपाली काङ्ग्रेसले पनि स्वागत गरेको छ। यो ऐतिहासिक सम्झौता हो। यो केपी शर्मा ओलीले व्यक्तिगत भन्दा पनि यो मुलुकको हितको लागि, मुलुकको विकासको लागि, पूर्वाधारको निर्माणको लागि होइन, स्वास्थ्य शिक्षाका समस्याहरू छन् त्यसलाई पनि समाधान गर्नको लागि बीआरआई सम्झौता जुन किसिमले गरेको छ, यो सम्झौताको बारेमा अनावश्यक कुरो, अभाव, झुटा कुराहरू प्रचण्डले किन प्रचार गरिरहेका छन्? प्रचण्डले गलत गलत कुरो गरेर किन आफ्नो खुट्टामा बन्चरो हानिरहेका छन्? अपराधी रवि जस्तो सहकारी प्रकरणमा 8-9 ठाउँबाट उनले चाहिँ लुटेको देखेको छ। रविले बिहे भोजमा पनि सहकारीबाट ल्याएको पैसा चलाएका अवस्था छ। मैले भन्नु खोजेको एउटा अपराधीलाई, एउटा ठगलाई, एउटा अभियुक्तलाई छोड्नुपर्छ, भ्रष्टाचारीहरूलाई भ्रष्टाचार गर्न दिनुपर्छ, अपराधीहरूलाई जेल हाल्नु होइन, फुलमाला ल्याएर छोड्नुपर्छ भनेर प्रचण्डले किन भनिरहेका छन्? रवि एउटा अभियुक्त हो, कानुनको नजरमा ऊ भ्रष्टाचारी नै हो। उहाँ निर्दोष साबित नभएसम्म, अदालतले निर्दोष नभनेसम्म अहिले रवि होइन, रवि भनेको चाहिँ भ्रष्टाचारी नै हो, अपराधी हुनु, ठगै हो। एउटा ठगलाई जोगाउनुपर्छ, ठगलाई थुन्नु हुँदैन, लुट्न दिनुपर्छ, अपराधीहरूलाई जेल हाल्नु हुँदैन, पुरस्कार दिनुपर्छ भनेर किन प्रचण्ड हिँडिरहेका छन् भने उनी अब समाप्त भइसकेका छन्। माओवादी भन्ने पार्टी नेपालको इतिहासमा लेखिन्छ।
थियो अरे 84देखि समाप्त हुन्छ, नेकपा एमाले बहुमत ल्याउँछ, काङ्ग्रेस दोस्रो हुन्छ, अन्य पार्टीहरूको अस्तित्व समाप्त हुने अवस्थामा जनताले देखिसके। किनभने धेरै धेरै बिरालोले चाहिँ मुसा मार्दैन भने जस्तो यो देशमा धेरै पार्टीहरूको आवश्यक छैन, धेरै दोकानहरूको आवश्यक छैन। अब यस्ता होइन लुट्नको लागि खोलिएका पार्टीहरू मुलुकलाई चाहिँ अराजकतर्फ लैजाने, मुलुकलाई चाहिँ भड्खालोमा हाल्ने, अपराध गर्ने, भ्रष्टाचार गर्नको लागि पार्टी खोलेका माओवादी, रविका पार्टी, हर्क बालेन जस्ताको अब अस्तित्व समाप्त गर्नै पर्छ। त्यो दिशामा हामी सबै लाग्नै पर्छ। म तपाईँको लोकप्रिय टेलिभिजनबाट सम्पूर्ण महानुभावहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई म नमन गर्दै के भन्छु, अभिवादन गर्दै के भन्छु भने तपाईँहरू अब सत्यको बाटोमा लाग्नुहोस्, दियाको पक्षमा लाग्नुहोस्। यो मुलुक जोगाउने कि नजोगाउने कुरो छ यहाँ। भोलि नेकपा एमाले बहुमत नल्याएको अवस्थामा यी प्रचण्ड नामका रवि हर्क, यी पाल्टु कुकुरहरू हुन्, यी परिचालित पात्रहरू बाइचान्स नेपालको राजनीतिमा उदाए भने, बहुमत ल्याए भने सबै मिलेर भोलि यो देशका नेपाली हामी हुन्नौँ। यो देशको हामी नेपाली हुने हो भने, यो मुलुकको सार्वभौम सत्तालाई जोगाउने हो भने, रक्षा गर्ने हो भने एकमात्र पार्टी नेकपा एमालेमा तपाईँहरू आउनुहोस्, सरकारले गरेका कामहरूको प्रचार गर्नुहोस्, तपाईँ पत्रकार मित्रहरूले पनि प्रचार गर्नुहोस्, होइन भने भोलि तपाईँहरूको पनि दिनदशा सुरु हुन्छ। त्यस कारणले मैले भन्न खोजेको कुरो के हो भने यो मुलुकलाई जोगाउनु ठुलो कुरो हो, यो व्यवस्थालाई जोगाउनु ठुलो कुरो हो। यदि नेकपा एमालेको सरकार र काङ्ग्रेसको सरकारले गर्न नसके कसले गर्छ काम? यो सरकार असफल हुनु भनेको यो व्यवस्था असफल हुनु, यो मुलुक असफल हुनु। जुन किसिमले प्रधानमन्त्रीलाई चारैतिरबाट घेराबन्दी बनाउने, अमेरिकामा जाँदा त्यहीँ विरोध गर्ने, हरेक कार्यक्रममा जाँदा योजनाबद्ध त्यस्ता भाइरसहरू, त्यस्ता मुन्द्रे ट्यापेहरू परिचालित नेताहरूले परिचालित मान्छेहरूलाई प्रयोग गरेर यो मुलुकको प्रधानमन्त्रीको अपमान गर्ने, यो व्यवस्थाको अपमान गर्ने ती नेपाली होइनन्। चाहे नेपालमा बसुन् चाहे अमेरिकामा बसुन्, नेपालको प्रधानमन्त्रीको विरोधमा जुन किसिमले अहिले चाहिँ दुर्व्यवहार गर्न खोजिएको छ, गरेको कामको पनि प्रचार गर्न खोजेको छैन, ती नेपाली होइनन्, ती परिचालित पात्रहरू हुन्। त्यस कारणले त्यस्ता परिचालित पात्रहरू जोसुकै होस्, यो सरकारले कानुनको कटघरामा उभ्याउँछ। जे पाए त्यही लेख्ने, मनपरी लेख्ने, मनपरी बनाउने यस्ता भनौँ अराजक झुन्डहरू, छाडा तन्त्रहरू मौलाएको छ। प्रचण्डले हिजो जनयुद्ध गरेर 16,000 17,000 मान्छे मारेर के यो देशमा छाडातन्त्र, यो मुलुकलाई अराजक बनाउनु, यो मुलुकलाई अस्थिरता बनाउनु, भारतको एउटा चाहिँ प्रान्त बनाउनु खोजेका हुन्। अहिले त प्रचण्डले यो मुलुकलाई भारतलाई बुझाउन खोजिरहेका छन्। प्रधानमन्त्रीको लागि यो देश बेच्न तयार छन् प्रचण्डहरू र रवि भन्ने कुरो त मुकुलले भनेको छ। रविको कुरो प्रधानमन्त्री रविलाई बनाए यो देश भारतलाई बुझाउने भनेर मुकुल ढकाल त्यही पार्टीको प्रवक्ता महामन्त्रीले भनेको छ। अनि त्यही पात्रहरूलाई बोकेर हिँड्ने प्रचण्ड यो मुलुकलाई समाप्त गर्ने, यो व्यवस्थालाई समाप्त गर्ने भाइरस हुन्। प्रचण्डले जहाँ छुन्छन् त्यहाँ के हुन्छ भन्दा चाहिँ उठीबास हुन्छ भने जस्तो प्रचण्ड त भाइरस रहेछन्। त्यस कारणले यस्ता भाइरसहरूलाई नेपाली जनताले 84मा बढार्ने छन्। त्यो दिशामा यो सरकार लागेको छ। यो सरकारले काम गरेन भन्नेहरूलाई म भन्छु, के गरेन ल्याउनुहोस्, कहाँ भ्रष्टाचार गरेको छ, कुन मन्त्रीले भ्रष्टाचार गरेछ, प्रमाणसहित आउनुहोस् पत्रकार मित्रहरू। नेकपा एमालेको नेतृत्वको सरकार, बालबाला मन्त्री, परराष्ट्र मन्त्री होस् कि अर्थमन्त्री होस् कि गृहमन्त्री होस् कि, कारवाही गर्छ, निलम्बन गर्छ। त्यति त्यो तरिकाले यो सरकार लागेको छ। अपराधीको जात हुँदैन, धर्म हुँदैन, संस्कार हुँदैन, पार्टी हुँदैन। त्यस कारणले चाहे नेकपा एमालेको होस्, चाहे काङ्ग्रेसको होस्, माओवादीको होस्, यति भ्रष्टाचार गर्नेहरू, अपराधीहरू, यो मुलुकको विरुद्ध काम गर्नेहरू होइन, यो मुलुकको संविधानलाई नमान्नेहरूलाई यो सरकारले अब कडाइको साथ प्रस्तुत हुन्छ। किनभने मैले भने केही राजाहरूको उदय भएको छ, रवि राजा, रवि महाराजको उदय भएको छ, हर्क राजाको उदय भएको छ, बालेन राजाहरू, दुर्गा राजाहरूको उदय भएको छ। उहाँहरू राजाभन्दा माथि, यो संविधानभन्दा माथि, यो व्यवस्थाभन्दा माथि हुन खोजिराख्नु भएको छ। त्यसको हिसाब किताब यो सरकारले गर्छ।